आसन ग्रहणको कार्यक्रम हुन गइरहेको छ। समितिका अध्यक्ष श्री भरत कुमारज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध। र यस्तै गरी हाम्रो मुख्य अतिथि र यस्तै गरी हाम्रो समाजका संस्थापक अध्यक्ष श्री श्याम कुमार गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। समाजका संस्थापक अध्यक्षज्यू श्री श्याम कुमार गुरुङज्यूलाई पनि तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यस 12औं वार्षिक भेटघाट कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका हाम्रा अध्यक्ष भरत गुरुङज्यू, कार्यक्रम सञ्चालक सचिव नादिकाजी गुरुङज्यू, वयोवृद्धद्वय मामा प्रेमबहादुर, माइजू विष्णु कुमारी र तमुटोइल हङकङका वर्तमान अध्यक्ष अर्जुन कुमार गुरुङज्यू र संस्थाका संस्थापक अध्यक्ष श्री श्याम कुमार गुरुङज्यू र उपस्थित हाम्रा कार्य समितिका साथीहरू, सल्लाहकारहरू, अभिभावकहरू, चेली बेटी, भान्जा भान्जी, ज्वाइँहरूमा सर्वप्रथम म मिन गुरुङको तर्फबाट र संस्थाको तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन। 2068को यो ल्होसारको पावन अवसरमा यहाँहरूको उत्तर उत्तरप्रतिको शुभकामना म व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आर्था डाँडा सेवा समिति हङकङले वर्षमा सधैँ झैँ एक वर्षको यो गेट टुगेदर पार्टीमा हामीले 2007बाट हामी मान्दै आइरहेका छौँ। यो पार्टीले वर्षमा एकचोटि आफ्नो चेलीबेटीहरू, भान्जा भान्जीहरू, नातादारहरूको एउटा बिचमा एक आपसमा परिचयको आदान प्रदानको कार्यक्रमलाई राखेर हामी यो आज यो 2012 सालको यो चाइनिज लुनार यो वर्षमा आज हामी राख्दै आएको छौँ। तसर्थ यहाँहरू आफ्नो समयलाई थाती राखेर पाल्नु भएकोमा समाजले तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ।
लौ, हाम्रो आर्थर डाँडाखर्क गाविस हङकङले अब मलाई मुख्य अतिथि बनाइदिनु भयो र तपाईँ यहाँ हङकङमा भएका हाम्रो आर्थर डाँडाखर्क गाविसका दाजुभाइ दिदीबहिनी भान्जा भान्जी सबैलाई आशीर्वाद दिँदै मेरो वक्तव्य यतिमै राख्छु। जय आर्थर डाँडाखर्क गाविस।
यस पर्वत आर्था डाँडाखर्क सहयोग समिति हङकङका अध्यक्षज्यू, हाम्रा प्रमुख अतिथि बुवा मुवा र संस्थापक अध्यक्ष श्याम गुरुङज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण आर्थर डाँडाखर्कवासी र हाम्रा चेलीबेटी, ज्वाइँ, भान्जा भान्जी, फुपू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फदेखि र तमु टोल हङकङको तर्फदेखि न्यानो अभिवादन। साथसाथै ढिलै भए पनि तमु लोसारको यहाँलाई तमु लोसार साथसाथै अङ्ग्रेजी नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मलाई एकदम खुसी लाग्यो किनभने आर्थर डाँडाखर्क सहयोग समितिले मलाई दुई शब्द बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र विशेषतः मैले आज आफ्नै यही हङकङ डाँडाखर्क सहयोग समिति हङकङकै वरिपरि म घुम्न चाहन्छु। र म लगभग हङकङ आएको पनि लगभग 8-9 वर्ष भइसक्यो र 8-9 वर्षको अवधिमा मैले एउटा आर्थर डाँडाखर्क सहयोग समिति हङकङमा काम गर्ने एउटा अवसर पाएँ र मैले योभन्दा अगाडि 2 वर्ष कार्यकाल अध्यक्षको पदमा तपाईँहरूको सेवा गर्ने मौका पाएँ। त्यो एकदम मेरो जिन्दगीको लागि धेरै महत्त्वपूर्ण थियो। त्यसै कारणले गर्दा मैले फेरि पुनः तमु टोल हङकङको अध्यक्ष पदमा अहिले वर्तमान अध्यक्ष पदमा म छु। मलाई लाग्छ मेरो मूल भूमि नै आर्थर डाँडाखर्क सहयोग समिति हो र आर्थर डाँडाखर्क सहयोग समितिले बाट नै मैले आज चाहिँ तमु टोल हङकङको एउटा अध्यक्ष पदमा बहाली गर्न मैले पाएको छु र यसको श्रेय आर्थर डाँडाखर्क सहयोग समिति हङकङलाई जान्छ।
अतिथि मामा प्रेमबहादुर गुरुङ र साथै माइज्यू र भुपु अध्यक्ष वर्तमान तमु टोल हङकङका अध्यक्ष श्री अर्जुन कुमार गुरुङज्यू लगायत सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा आर्था डाँडाखर्क सहयोग समिति अन्तर्गतका बुवा मुवा, दिदीबहिनी, दाजुभाइ, भान्जा भान्जी सम्पूर्ण मेरो मान्यज्यूहरूलाई सबैलाई मेरो नयाँ वर्ष 2012 को शुभकामना, उत्तर उत्तर प्रगति साथै मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छु। र आज हाम्रो आर्था डाँडाखर्क सहयोग समिति 2000 सालमा स्थापना भएर आज 2012 सालसम्म आइपुग्दाखेरि पनि हाम्रो आर्था डाँडाखर्क सहयोग समितिको जुन यो वार्षिक कार्यक्रमहरूमा हाम्रो यहाँको चाहिँ हाम्रो आर्थर गाविसको इष्टमित्रहरूले, चेलीबेटीहरूले सबैले अहिलेसम्म निरन्तर साथ दिएर आएको छ र यो साथ चाहिँ भोलि पनि चाहिँ दिनेछ भन्ने पूर्ण विश्वास चाहिँ गर्न चाहन्छु। म एउटा मात्रै अनुरोध के गर्न चाहन्छु भने मेरो व्यक्तिगत तर्फ र आर्था डाँडाखर्क सबै परिवारको तर्फबाट मैले एउटा मात्रै के भन्न चाहन्छु भने तपाईहरूले आर्था डाँडाखर्क सहयोग समिति हङकङले कुनै दिनमा पार्टीको लागि चाहिँ अर्गनाइज गरेछ अरे र यो दिनमा गरेको छ अरे भन्यो भनेदेखि तपाईँहरूले आफैभित्र एउटा चासो र एउटा हौसलाको साथमा चाहिँ तपाईँहरूले खोजेर चाहिँ आफैहरू कम्युनिकेसनमा आउने काम गर्नुहोस् र चाहिँ तपाईँहरू त्यो पार्टीमा चाहिँ वर्षमा एक दिन पनि होइन, अब 5 घन्टा 6 घन्टा चाहिँ आर्था डाँडाखर्क सहयोग समितिलाई चाहिँ माया गर्नुहोस् भन्ने चाहिँ म विनम्र अनुरोधको साथमा यही नै भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आज कार्यक्रमको यस हाम्रो यो उसमा उपस्थित हुनुभएका सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले आफ्नो व्यस्तताका बावजुद आफ्नो समाजको लागि भनेर, आफ्नो गाउँठाउँको लागि भनेर यसरी पालिदिनु भयो, आइदिनु भयो र समाजको सहयोगको लागि भनेर यसरी अगाडि आइदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म स्पिच धेरै धेरै दिन चाहदिनँ, त्यसर्थ म आफ्नो यो वक्तव्यलाई यहीँ नै क्लोज गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँहरू अब प्रदान गर्दा।
सेकेन्ड प्राइजको प्रायोजक हुनुहुन्छ पुरन एन्ड रेणुका गुरुङ, उहाँलाई पनि तालीले स्वागत गरिदिनु होला। र थर्ड प्राइजको प्रायोजक हुनुहुन्छ विष्णु गुरुङ कौलान स्टोर, धन्यवाद, उहाँलाई तालीले स्वागत गरिदिनु होला। विष्णु गुरुङ उहाँ पनि नयाँ हुनुहुन्छ, उहाँ पनि अहिले नयाँ नयाँ भर्खर भर्खर। र चौथो पुरस्कारको प्रायोजक हुनुहुन्छ हाम्रो भूतपूर्व अध्यक्ष, वर्तमान सल्लाहकार, एनआरएनका महासचिव हुनुहुन्छ उहाँ मिनबहादुर गुरुङज्यू, चौथो पुरस्कारको, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र त्यस्तै सान्त्वना पुरस्कारमा हुनुहुन्छ मनकुमारी गुरुङ गोप्ती, उहाँलाई पनि धेरै धेरै धन्यवाद, तालीले स्वागत गरिदिनु होला। उहाँलाई पनि धेरै धेरै धन्यवाद, तालीले स्वागत गरिदिनु होला। यो चन्द्रु, यो 20वटा फोन कार्ड हामीले सान्त्वना पुरस्कारमा राखिएको छ, जसमा एउटा पुरस्कारमा दुई दुईवटाको त्यसरी बाँड, धन्यवाद। र त्यस्तै आज यस पार्टी स्पोन्सर गर्नुभएको छ यस आर्थिक डाँडाखर्क सहयोग समिति हङकङलाई, उहाँले हरेक वर्ष यसरी नै निरन्तर चन्द्रप्रकाश गुरुङ 500, सोमबहादुर गुरुङ 500, रक्षा गुरुङ 500, गुरुङ 500, खुसीमान गुरुङ 500 र निर्मल गुरुङ 500। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया गरी जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद। कुमारी गुरुङ साइसोरा, पुष्प गुरुङ तिमोरे, अञ्जना गुरुङ तिमोरे, यमुना गुरुङ बर्के, फुल गुरुङ गुम्फा, रेणु गुरुङ हिमाल कुमार, गङ्गा गुरुङ थासरा, सरस्वती गुरुङ काउले, निर्मला गुरुङ साइसोरा, सुनिता गुरुङ रङ्की।
यो आजको दिन हाम्रो लागि महान हो। आजको आर्थर डाँडाखर्क पुरानो ठेगाना डाँडाखोटको जन्मदिन र हाल उहाँ चितवन निवासी हुनुहुन्छ। धन्यवाद छ कुमारजीलाई। अब केही समय धैर्य गर्नुहोला, 5 बजेको पनि हामीले सुन्न पाउनुहुनेछ। हामी आर्थरमा हाम्रो प्रतिभाहरू धेरै छ कला। धन्यवाद।
मेरो रोगी घर हो, उसको छाती मेरो बास हो, उसको आँसु वर्षा, उसको सुस्केरा शिशिर, उसको मुस्कान मेरो मधुमास, उसको आँसु वर्षा, उसको सुस्केरा शिशिर, उसको मुस्कान मेरो मधुमास। मलाई माफ गरिदेऊ, मैले मृग तृष्णा कहीँ कसैमा देखेछु भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना एक प्रेयसी मायालु।
जसो गर जे भर जतासुकै लैजाऊ यो मन त मेरो नेपाली हो। जसो गर जे भर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा लेखेकै छ। जसो गर जे भर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। लडाइँको मैदानबाट भागिदिन्छ न त सुनको तराजुमा बिकिदिन्छ। लडाइँको मैदानबाट भागिदिन्छ न त सुनको तराजुमा बिकिदिन्छ। कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन त मेरो नेपाली हो। भरोसामा बाँचिन्छ।
न त आफ्नो अधिकारलाई धोका दिन्छ। हिमाल झैँ चम्किलो सफा छ छाती, आकाश झैँ फिजिएको विचार छ विशाल, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। धन्यवाद।
सिम्पल सिम्पल कान्छीको टिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको टिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। मुटुको माया चोर्यौ नि मुटुमै सार्यौ नि, मुटुको माया चोर्यौ नि मुटुमै सार्यौ नि। चन्द्रबदन मुहारको अप्सरा खाने, चन्द्रबदन मुहारको अप्सरा खाने, झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी, झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी, मन मन पर्यो मन पर्यो मलाई मन पर्यो। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।